हेलो गाइस, नमस्ते। म आदित्य श्रेष्ठ। आज पनि म तपाईहरुमाझ एउटा नयाँ भ्लग लिएर आउँदैछु। यो भ्लगलाई धेरै सपोर्ट गरिदिनु होला र धेरै माया गरिदिनु होला। र तपाईहरुले मेरो पहिलाको च्यानललाई पनि धेरै माया गरेर सब्सक्राइब गरिदिनु भएको छ। लगभग 11,000 सब्सक्राइब जोडिनु भएको छ मेरोमा र अर्को च्यानलमा पनि 3,000 सब्सक्राइब हुनेवाला छ। त्यसरी नै यस भिडियोलाई पनि धेरै माया गरिदिनु होला र यो च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला। तपाईहरुको मायाले नै म अगाडि बढ्नेछु। म चाहिँ अहिले बाह्रबिसे सिन्धुपाल्चोकदेखि हो। अहिले चाहिँ म तल खोलामा जाँदैछु र ती पानी परेपछि चाहिँ यो खोला पनि अलिक ठुलो आउँछ, त्यही भएर चाहिँ जानु डर लाग्छ। अनि त्यही भएर तल यो हाम्रो घरभन्दा अलिकति तल खोला छ, त्यही भएर खोलाले चाहिँ कतिसम्म त्यो हाम्रो यो जग्गाहरूलाई चाहिँ कतिसम्म क्षति गरेको रहेछ, कति भाँसिएको रहेछ, पहिरो गएको छ कि छैन, खोलाले तानेको छ कि छैन, त्यो हेर्न जाँदैछु। तपाईँहरूलाई देखाउने नै छु त्यो कस्तो छ भनेर। यस्तो यो चाहिँ खोल्सा हो। यो खोल्साबाट चाहिँ यस्तो अप्ठ्यारो बाटो हिँड्दैछु म गाइज। अप्ठ्यारो छ है बाटो नि, यस्तो अप्ठ्यारो छ। त्यही भएर भ्लग बनाउन अलिकति गाह्रो भइरहेको छ, त्यही पनि ठिक छ। म बिस्तारै बिस्तारै तल खोलासम्म पुगेर घर फर्किने छु। बाटो चाहिँ यस्तो छ गाइज, म देखाउँछु तपाईँहरूलाई, हेर्नुहोस् यस्तो छ, यस्तो अप्ठ्यारो छ बाटो। पानी परेपछि यसरी पहिरो जान्छन्, बाङबुङ भइसकेको छ सबै है। त्यही भएर बाटो नै अप्ठ्यारो छ। तलसम्म पुगेर घर फर्क्यौँ भनेको खोइ लामखुट्टेले टोकेर लास्टै चिलाइरहेको छ। लामखुट्टे टोकेर जताततै घारी नै घारी छ। त्यही भएर तलसम्म पुग्न चाहिँ अलिकति गाह्रै होला, त्यही पनि म गएर चेक गर्नेछु तल के कस्तो भइरहेको रहेछ, पहिरोले कति क्षति पुऱ्याएको रहेछ भनेर। यस्तो जङ्गलै जङ्गल छ, के गर्नु, कसरी जाने होला। यस्तो जङ्गलै जङ्गल छ गाइज। यस्तो जङ्गलबाट चाहिँ यसरी यो घारीहरू पन्थाउँदै जाँदैछु तल। ओइ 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 झन्डै लडेँ, यस्तो अप्ठ्यारो छ गाइज। क्या हो, ओइ ओइ, यस्तो अप्ठ्यारोसँग जाँदैछु गाइज म है। बर्खाको बेलामा यस्तो जङ्गल छ, के गर्नु। तल खोलामा पुगेपछि खोलाले कति क्षति गरेको रहेछ र कति खोलाले तानेको रहेछ, भत्काएको छ कि छैन म हेर्न जाँदैछु। तपाईँहरूलाई पनि देखाउनेछु के कस्तो भइरहेको रहेछ यहाँ तल। भिडियो अन्तिमसम्म हेरिदिनु होला है त। सिस्नो घारी छ, सिस्नोले मलाई पोलिसक्यो खुट्टातिर, त्यही पनि म हिँडिरहेको छु। गाह्रो छ हजुर, के गर्नु, भ्लग बनाउनु गाह्रो छ। सिस्नोले पोल्छ नि, यस्तो जङ्गल झाडी छ, जङ्गलमा यस्तो जङ्गल झाडीमा चाहिँ सापहरूको डर हुन्छ। त्यही भएर जङ्गल ठक्क ठुङ्गो हुनुपर्छ, के गर्नु दिने पनि होइन। खोलामा चाहिँ आइपुग्नु लागेको छु म, आइपुगेँ भनौँ न। यही हो खोला चाहिँ अहिले खोला बगिरहेको छ। तल जाने बाटो छ कि छैन हो, बाटो छैन भने म यताबाट फर्किन्छु, तपाईँहरूलाई यहीँबाट म खोला देखाउँछु। आफै क्षति गरेको जस्तो जस्तो लाग्यो मलाई। दुईपट्टिबाट बगेको छ, एउटा खोला यहाँबाट बगिरहेको छ, एउटा खोला पारिबाट बगिरहेको छ, उता पारिबाट दुईवटा उस भएर बगिरहेको छ। ब्याक क्यामेराबाट म तपाईँहरूलाई यो खोला कहाँ कहाँ छ, के कसरी बगिरहेको छ देखाउँछु है त।
हेर्नुहोस्, यही हो खोला चाहिँ है। एउटा खोला यहीँबाट बगिरहेको छ है, अघि देख्नुभयो होला, एउटा खोला चाहिँ त्यता पारीबाट बगिरहेको छ। अनि यो मासतिरको ठाउँ चाहिँ यसलाई धुस्कुन भनिन्छ, धुस्कुन क्षेत्र हो यो। बाह्रबिसे नगरपालिका चाहिँ हाम्रोमा यता पर्छ र यो चाहिँ गाउँपालिका धुस्कुन हो यो। यहाँ चाहिँ यस्तो खोला बगिरहेको छ। तल जाने बाटो त छैन जस्तो छ गाइस, यस्तो जङ्गल छ, कसरी जाने होला खै, बाटो छैन, यस्तो जङ्गल छ गाइस। त्यही पनि म जाने कोसिस गर्नेछु। तपाईँहरूले यो भिडियोलाई माया गरिदिनु होला र यो भिडियो पुरा हेरिदिनु होला। कहाँ कहाँबाट यो भिडियो हेर्दै हुनुहुन्छ कमेन्ट गरिदिनु होला र नयाँ हुनुहुन्छ भने च्यानललाई पनि सब्सक्राइब गरेर सपोर्ट गरिदिनु होला। यस्तो अप्ठ्यारो बाटोबाट म खोलामा जाँदैछु है त। त्यो बाटो छैन जस्तो छ गाइज, म उताबाट जाने कोसिस गर्छु अघि आएको बाटोबाट। त्यहाँ चाहिँ अलिक सहज छ कि बाटो, त्यहाँ गएर हेरौँ खोल्सामा। यस्तो जङ्गलको बाटो छ, त्यही पनि हिँड्ने कोसिस गरिरहेको छु। यताउति लडिरहेको छ, त्यही पनि म हिम्मत जुटाएर हिँडिरहेको छु गाइज। अघि आएको बाटो चाहिँ म यही हो, अघि म यही बाटो आएको थिएँ घरबाट। यस्तो जङ्गलको घारी छ, यहाँ हिँड्न गाह्रो भइरहेछ मलाई। यस्तो जङ्गलको बाटो लामखुट्टेले टोक्छ जस्तै, बाटो नै अप्ठ्यारो छ है। अब यो खोल्साको बाटो हिँड्दैछु म, कस्तो अनुभव हुने रहेछ यहाँबाट। म कसरी हिँडिरहेको छु तपाईँहरूलाई देखाउनु मिलिरहेको छैन, त्यही पनि म यस्तो जङ्गलको बाटो हिँड्दैछु। यस्तो अप्ठ्यारो बाटो छ गाइज, यस्तो अप्ठ्यारो बाटो हिँड्दैछु म, बाटो छैन होइन। त्यही पनि म तपाईँहरूले माया तपाईँहरूले मेरो यो भ्लगलाई माया गरिदिनुहुन्छ होला भनेर म खोलामा जाँदैछु। खोलामा जानलाई मलाई धेरै गाह्रो भइरहेको छ, त्यही पनि म हिँड्दैछु यस्तो अप्ठ्यारो बाटोमा। जङ्गलै जङ्गल छ पहिरोमा, यो पहिरो भएको ठाउँमा अब हिँड्न गाह्रो भइरहेको छ मलाई गाइज। अब यहाँ यसरी यहाँबाट तल जानुपर्छ, अप्ठ्यारो छ गाइज बाटो है, अप्ठ्यारो। यसरी अप्ठ्यारो हिँड्दैछु म, यस्तो जङ्गलको झारीमा हिँड्दैछु। यसरी हिम्मत जुटाएर म तलसम्म आइपुगेँ। यस्तो जङ्गल छ, त्यही पनि डर हुन्छ, जङ्गलमा केही न केही हुन्छ नि भए तापनि यो जङ्गलमा यस्तो डराइ डराइ म यो जङ्गलमा चाहिँ भ्लग बनाउन आएको छु है गाइज। यस्तो घनघोर जङ्गल छन्, हेर्नुहोस् जता जाँदै चारैतिर जङ्गलै जङ्गल छन्। त्यही भएर अलिकति डर लागिरहेको छ मलाई चाहिँ, तर केही छैन, हजुरहरूले माया गरिदिनुहुन्छ होला नै भनेर मैले जबरजस्ती भिडियो बनाइरहेको छु यस्तो जङ्गलमा पनि। म अहिले खोलामा आइपुगिसकेँ गाइज, देख्न सक्नुहुन्छ तपाईँहरूले, म खोलामा आइपुगिसकेँ। यही हो खोला, हेर्नुहोस् अहिले तल्किरहेको छ खोला, यही हो गाइज। ल हेर्नुहोस्, खोलामा आइपुगेँ म, हेर्नुहोस् खोला यही हो है गाइज, मजाले बगिरहेको छ, खोला कुनामा आएको छ। त्यही पनि खोलामा आइपुगेको छु गाइस म। अब यहाँबाट तल ओर्लिन्छु म। यस्तो अप्ठ्यारो छ यो बाटो, यस्तो अप्ठ्यारो बाटो छ। म खोलामा जान, खोला धेरै नै ठुलो छ, कुनासम्म आएको रहेछ है गाइस, खोला ठुलो आएको रहेछ। म यहीँबाट फर्किन्छु। अब म तपाईँहरूलाई यहाँको के के कस्तो भइरहेको छ देखाउँछु गाइस। अनि म यताबाट नै माथि फर्किन्छु है त। यही हो गाइस, खोलामा आइपुगेँ म। खोला कुनैसम्म आएको रहेछ। यसपालि खासै क्षति त पुऱ्याएको छैन, भए तापनि ठिक छ, यसपालि ठिकै भइरहेको रहेछ यहाँ ठाउँहरू। अनि यो पानी आइरहेको छ, यो सङ्लो पानी। यहाँ चाहिँ सानीमा हाइड्रो पावर छ सुनकोशी। अहिले यो बाँस लगाएको भएर त्यही भएर चाहिँ देखेको छैन। र यतापट्टि पानी आएको ठाउँको अलिकति कुनामा चाहिँ त्यहाँ बङ्गुरहरू पालिएको छ। अनि यतातिर चाहिँ केरा रोपिएको छ। यहाँ यो केराको बोटहरू हो यो। अनि यो कालिका हाइड्रो पावरको चाहिँ यो टावर हो। यसमा लाइन चाहिँ एउटा दुईवटा तिनवटा चारवटा तारहरू टाँगेर चाहिँ लगिएको छ। अनि यही हो सुनकोशी, सुनकोशी भन्ने ठाउँ चाहिँ यही हो। यहाँ त्यही यही खोलाको अलिकति माथि चाहिँ सानीमा हाइड्रो पावर छ सुनकोशीको। अनि त्यहीँबाट यो खोला, यो सानो खोला आइरहेको छ। यो सेतो रङको देखिएको खोला हो। अनि यो खोला चाहिँ दुई भाग बाँडिएर गएको छ। एक भाग यताबाट गएको छ भने एक भाग यहाँ पारिबाट गएको छ। त्यही भएर यसपालि खासै क्षति पुर्याएको छैन। यो सिन्धुपाल्चोक बाह्रबिसे कल्लेरीको क्षेत्रको सिमाना हो यो, होइन। त्यही भएर चाहिँ हिजो राति पानी जहिले पनि पानी ठुलो परेको बेलामा चाहिँ डर लाग्छ है, यो खोला ठुलो आउँछ नि र यो यहाँबाट चाहिँ यो ठुल्ठुलो ढुङ्गाहरू पल्टाएर ल्याउँदो रहेछ माथिबाट। अनि डाङडुङ गरेर चाहिँ निकै डर लाग्ने क्या। अनि आज चाहिँ के कस्तो रहेछ खोलातिर भनेर यसो बुझौँ न भनेर चाहिँ म खोलातिर आएको छु। खासै उस भएको त छैन रहेछ। अनि यो ठुल्ठुलो ढुङ्गाहरू पनि माथितिरबाट बगाएर ल्याएको रहेछ। यो ठुल्ठुलो ढुङ्गाहरू यहाँ छ, देख्न सक्नुहुन्छ यी। अनि यहाँतिर पनि थुपारेको छ। अनि यहाँ देख्न सक्नुहुन्छ यी ठुल्ठुलो ढुङ्गाहरू छन्। यहाँतिर पनि ल्याएर थुपारेको छ। अनि यहाँ पारी यहाँ चाहिँ पहिरो गएको रहेछ, अलिकति खोलाले तानेको रहेछ। अनि यतातिर पनि तानेको होला, उतातिर जाने बाटो छैन, यस्तो जङ्गल छ, तपाईँहरूले देख्न सक्नुभएको। यहाँबाट जाने बाटो छैन, त्यही भएर म माथिबाट नै यो भिडियो सुट गरिरहेको छु। तपाईँहरूले मैले यो खोला कसरी बगिरहेको छ र यो खोलाले यहाँ क्षति पुऱ्याएको छ कि छैन मैले तपाईँहरूलाई देखाएको। पारी अलिकति चाहिँ भत्किएको रहेछ, त्यो खोलाले तानेको रहेछ। र यता अघि यतातिर पनि उस भएको होला, तर मैले खासै उस याद गरिनँ, त्यहाँ जान सकेन। यो बाटो अप्ठ्यारो रहेछ, जङ्गल छ, त्यही भएर म जान सकेन। र म अब चाहिँ घर फर्किँदैछु गाइज। अब चाहिँ यो जङ्गलको बाटो हुँदै म घर जानेछु र घर पनि म तपाईँहरूलाई देखाउँछु मेरो घर र यो खोला कतिको दूर रहेछ भनेर। म यो भिडियो स्किप गर्दिनँ, त्यही भएर यो पुरै भिडियो तपाईँहरूलाई देखाउने छु है त। यस्तो घनघोर जङ्गलको यात्रा गर्दैछु है गाइज म। यस्तो डेन्जर जङ्गल छन् गाइज, यसरी अप्ठ्यारोसँग हिँड्नुपर्छ, यसरी अप्ठ्यारो छ बाटो, निहुरिएर हिँड्नुपर्छ। यस्तो छन् बाटो यी। यो सबै यो खोलाले उयो गान्ठुङ गुन्ठुङ सब त्यो लतारेर लिएर आएको माथिबाट। लामखुट्टेको यहाँ बथान आइरहेको छ।
डेन्जर छ हौ, डेन्जर। पानी परेपछि राति धेरै डर लाग्थ्यो, त्यही भएर आज म यहाँ खोलामा आएको। ढुङ्गाहरू ठुल्ठुलो माथिबाट बगाएर ल्याउने रहेछन् खोलाले, अनि डाङडुङ गर्ने गरेर चाहिँ माथिसम्म आवाज आउने कि हाम्रो घरसम्म आवाज आउने। अनि के कस्तो रहेछ आज खोलाको स्थिति भनेर चाहिँ म खोलामा गएको थिएँ। मैले खोलाको नतिजा तपाईँहरूलाई देखाएको। अब घर जाँदैछु, उकालो हिँड्न गाह्रो भइरहेको छ, त्यही पनि म घर पुग्नलाई अब केही समय लाग्छ, 1 मिनट लाग्छ होला लगभग। घर पुग्न लागेँ म। रोगी मान्छे के गर्नु गाइज, उकालो हिँड्न सक्दैन, रोगी छु म पनि, त्यही भएर गाह्रो छ उकालो हिँड्न। यस्तो खोल्साको बाटो यसरी भत्किन्छन्, त्यो पनि म हिँड्दैछु। सबैले माया गरिदिनु होला यो भिडियोलाई पनि, र मेरो पहिलाको च्यानललाई जस्तै माया गरिदिनु होला र धेरै सब्सक्राइब गरिदिनु होला। हजुरहरूले नै मेरो च्यानललाई लगभग 11,000 जनाले माया गरिदिनु भएको छ र अर्को च्यानललाई पनि 2,940 जनाले माया गरिदिनु भएको छ। त्यो च्यानल पनि 3,000 सब्सक्राइब पुग्न लाग्यो। त्यसरी नै यो च्यानललाई पनि धेरै सब्सक्राइब गरिदिनु होला। यो उकालो हिँड्न नसकेर स्याँस्याँ भएर म राम्रोसँग बोल्न सकेको छैन, तैपनि म हिम्मत जुधाएर बोलिरहेको छु। घर आइपुग्यो गाइज, मेरो माथि हो मेरो घर, देखाउँछु तपाईँलाई ब्याक भएर है त। यो चाहिँ मेरो घर। अब यहीँबाट माथि जान्छु म, यहाँबाट माथि जान्छु। यो मकै हाम्रो बारी हो यो। अनि यो खेत यहाँ चाहिँ केही लगाएको छैन, यो धान रोप्नको लागि चाहिँ यो बाँझै राखेको हो। यसपालि चाहिँ यहाँ खोल्सामा चाहिँ पानी नआएको कारणले चाहिँ धान रोप्न सकिएको छैन। अझै कति दिन पानी नआउने हो थाहा छैन, त्यही भएर धान रोप्न सकिएको छैन। गाह्रो छ गाइज हामीलाई, अरू सबैले धान रोपिसके, त्यही भएर हामीले चाहिँ रोप्न सकेको छैन। खेतबारी चाहिँ यही हो गाइज हाम्रो। अनि यता छ यो घरबारीको खेतबारी हो। अनि यहाँ तल अघि मैले देखाएको जङ्गल चाहिँ तलसम्म हाम्रो खेतबारी थियो। अनि त्यो अघि देखाएको खोलाकोले पहिलादेखि त्यो तानेर चाहिँ सबै पहिरो गएको हो। र यता पनि छ, यहाँ तलदेखि ऊ माथिसम्म छ हाम्रो खेतबारी, यहाँ यता पनि। अनि यो चाहिँ घरबारी हो, यो घरबारी खेतबारी हो। अनि यो चाहिँ घर हाम्रो घरभन्दा पल्लोपट्टिको हो यो। अनि यो धानको बिउ पनि छिपिसक्यो भनौँ न गाइजी, लामो लामो भइसक्यो, पानी राम्रोसँग आएको छैन। अनि कसरी धान रोप्ने त खै। यसपालि चाहिँ धान रोप्न गाह्रो भइरहेको छ, राम्रोसँग पानी नआइदिएकोले। राति ठुलो पानी आउँछ, अनि त्यहाँबाट एकछिन यो यहाँ पनि यो खोल्सामा नि अलि ठुलो पानी आउँछ, अनि त्यसपछि 9-10 बजी नै यो सुक्छ। अनि पानी सुकेपछि नि एक थोपै पानी हुँदैन। ल हेर्नु न ल गाई, एक थोपै पानी छ त छैन नि होइन। अनि के गर्नु त, गाह्रो छ नि। म घर आइपुग्नु लागेँ, एक थोपै पानी छैन हेर्नुहोस् गाई, तपाईँलाई देखाएकै छु। पानी नआएको कारणले धान रोप्न सकिएको छैन, त्यही भएर गाह्रो छ। यहाँ माथिबाट खोइ एक थोपै पानी आएको छैन ढङ्गबाट, हेम पाइपबाट। त्यही भएर चाहिँ हामीलाई गाह्रो छ। पानी परेको बेलामा चाहिँ हाम्रो खोला ठुलो आएर चाहिँ त्यो खोलाले ठुलो ठुलो माथिबाट ढुङ्गा पल्टाएर लिएर आउने रहेछ र डाङडुङ गरेर चाहिँ र सुत्नै डर लाग्ने कि, अनि पहिरो लाग्यो कि तल पहिरो तान्यो कि भन्ने त्रास हुन्थ्यो। त्यही भएर चाहिँ आज म खोलामा गएर आएको। यहाँ गाई छन्, लक्ष्मी गाई हो है, देख्नुभयो मेरो गाई छन् यहाँ। अनि कहाँ जान्ला हौ? के हो त्यो? मल छ नि कहाँ? कोदोमा? ए ल ल जाऊ। कसले दिएको? कसले? ए अनि म घर आइपुगेँ गाइज। घरमा आइपुगिसकेँ खोलाबाट। देख्नुभयो नि कति मिनट लाग्दो रहेछ खोलाबाट घरमा आउनलाई, थाहा भयो होला तपाईँलाई। लगभग 2 मिनट लाग्यो मलाई। खोला कस्तो भएको रहेछ, पहिरो कस्तो लागेको छै छैन मैले देखाएँ। यताको त खासै उस भएको छैन, पनि यहाँ घर बाँचिरहेको छ। यो मेरो छोरो, यो मेरो बुढी हो। पसिना आइरहेको छ, पसिना आएर चाहिँ उकालो हिँड्नु गाह्रो भएर बल्ल बल्ल घरमा आइपुगेँ। हवस् त गाइज, आजको भ्लग तपाईँलाई कस्तो लाग्यो माया गरिदिनु होला र पहिलाको जस्तै च्यानललाई पनि धेरै सब्सक्राइब गरेर साथ सपोर्ट गरिदिनु होला र तपाईँहरू नयाँ हुनुहुन्छ भने यो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सेयर गरिदिनु होला, लाइक गरिदिनु होला र च्यानललाई सब्सक्राइब गरिदिनु होला। यति भन्दै म यहाँबाट के भनेर खै आजलाई बिदा हुन्छु। हस् त, नमस्ते।